मैले मेरो जिल्लामा समन्वयमा अधिकृत जाउन भन्दाखेरि अधिकृत कुना जान मान्दैन, उपसचिव त पर मान्नु, अधिकृत पनि जान मान्दैन। अनि सुब्बाले अहिलेसम्म मलाई लाग्छ कति झन्डै झन्डै 7-8 वर्ष होला सुब्बाले चलाएका छन्। त्यसैले काभ्रे जिल्लालाई हामीले राम्रो जिल्लाको रूपमा हेर्छौँ। यहाँका जनप्रतिनिधिहरू, यहाँका तपाईँहरू प्रशासकहरू सबैले गरेको कामलाई मैले सकारात्मक ढङ्गले लिएको छु। यद्यपि कर्मचारी साथीहरूलाई हामी साँच्चै भने सुशासन दिने हामी कर्मचारीले नै हो, सेवा दिने हामीले नै हो। अरू विकास निर्माणका काममा हामी अरू होला, तर सेवा दिने काममा जनतालाई अनुभूत हुने गरी सेवा दिने काम हाम्रो हो। त्यसमा पनि अहिले भए पनि नभए पनि 753 पालिकामा सङ्घीय मामला मन्त्रालयका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। अहिले प्रदेशका सबै मन्त्रालयका सचिवहरू सङ्घीय मामला तर्फबाट मन्त्री परिषदबाट खटिएका जिम्मेवार साथीहरू हुनुहुन्छ। म राष्ट्र सेवक कर्मचारी साथीहरूलाई तपाईँहरूलाई भन्न चाहन्छु, हामीले दिने सेवा सुविधाहरूमा, हामीले दिने कामहरूमा कसरी बढ्ता राम्रो दिन सकिन्छ, कसरी जनतालाई अनुभूत हुने गरी गर्न सकिन्छ। म आफै पनि के चाहन्छु त भन्दाखेरि चाहिँ त अहिलेको देशको यो समग्र परिस्थिति यसो हेर्दाखेरि हामीले जस्तो अहिले बाहिर भाष्य छ त्यो भाष्य त होइन, किनभने हामी सबै असफल भएका हौँ कि गल्ती गरेका हौँ कि कमजोरी गरेका हौँ कि त्यसो त होइन। म आफैलाई थाहा छ, मैले भने अघि म 51 सालमा मान्य हुँदाखेरि मलाई लाग्छ त्यतिखेर हाम्रो नेपालीको औसत आयु झन्डै झन्डै 58 वर्ष यस्तै यस्तै थियो होला। अहिले औसत आयु झन्डै झन्डै 72 भन्दा माथि उक्लेको छ होला औसत आयु। तर अहिले हामीले दिने भत्तामा अलिक कमजोरी गरेका छौँ। औसत आयु 58 हुँदाखेरि 75 वर्ष बनायौँ, अहिले औसत आयु 72 पुग्यो, हामीले 68सम्म पुर्याइसक्यौँ, अझ 65 भन्दैछौँ। कर्णाली र दलित समुदायका लागि त फेरि 60मा झर्या छ। यो पनि सच्याउनु पर्ने बेला छ। किनभने त मैले यसो भने सच्याउनु पर्ने भन्दाखेरि त अलोकप्रिय भए तापनि अहिले हामीले दिने जो यो सामाजिक सुरक्षा भत्ता विकास खर्चभन्दा बढी छ, विकास खर्चभन्दा बढी सामाजिक सुरक्षा भत्ता। अहिले सामाजिक सुरक्षा भत्तामा 2 खरबको हाराहारी जान्छ, विकास खर्च 3 खरब छुट्याए तापनि 3 खरब हुँदैन। अब तपाईँ सामाजिक सुरक्षा भत्ता बढी हुने अनि विकास खर्च कम हुने कुरामा हामीले अलिक समीक्षा नगरेर होला त। अनि यसो हुँदै गयो भने हामी स्रोत कहाँबाट जुटाउँछौँ? अहिले त के छ थाहा छ नि त, अस्ति पुसको महिनामा सरकारले तलब भत्ता निकासा गर्दाखेरि झन्डै झन्डै साधारण खर्च नपुगेर 1 खरब झन्डै 50 अरब जति पैसा आन्तरिक ऋण लिएर तिरेको छ। 1 खरब 50 अरब पैसा आन्तरिक ऋण लिएर यो खर्च बेरेको छ भनेपछि के हालत होला भन्नु त। त्यसैले हामी सबैले एउटा कुरामा म के सहमत छु त भन्दाखेरि त सङ्घीय मामला मन्त्रालयमा बसेर सङ्घको, प्रदेशको र स्थानीय सरकार, अघि स्थानीय तह भन्ने गरेको छ भन्ने छ, वास्तवमा सरकार सरकारै हो। त्यो व्यवहारमा मुखले जेसुकै भने पनि स्थानीय पनि सरकार हो, गाउँपालिका नगरपालिका पनि सरकारै हो, हामीले त्यसलाई सरकारै स्वीकार गरेका छौँ। प्रदेश पनि सरकारै हो, अझ सङ्घीय पनि सरकारै हो, केन्द्रीय पनि सरकार हो। अझ अरू सरकारभन्दा स्थानीय सरकारलाई त यो कानुनी अधिकार पनि दिएको छ होइन, मुद्दा मामिला फैसला गर्ने अझ बढी अधिकार दिएको छ उपप्रमुखज्यूलाई, त्यो नि सरकारलाई त्यो दिएको भएको हुनाले त्यसैले त्यसलाई त्यस्तो छैन। तर म के कुरामा सहमत छु त भन्दाखेरि चाहिँ त हामीले यो सङ्घले गर्ने काम, प्रदेशले गर्ने काम र स्थानीय सरकारले गर्ने काममा तालमेल मिलेको छैन। योजनाकै सन्दर्भमा भन्नुहुन्छ भने पनि 2 लाखको योजना पनि केन्द्रले राख्ने कुरा त्यो बेठिक छ, त्यसलाई सच्याउनु पर्यो। मेरो पनि फेरि तपाईँहरूसँग भनाइ के छ त भन्दाखेरि त हामी बसौँ, सङ्घीय सरकारले गर्ने योजनाहरू के के हुन्, प्रदेश सरकारले गर्ने योजना के के हुन् र स्थानीय सरकारले गर्ने योजना के के हुन्, छुट्याउनै पर्यो हो। नभए त यो डुप्लिकेसनले अहिले म कहिलेकाहीँ यसो हेर्छु, म र तपाईँहरूको पनि होला, मेरो जिल्लामा मैले हेरेको, मेरो जिल्लामा बझाङ जिल्ला पर्छ, बझाङ जिल्लामा विकास निर्माणको सङ्घीय कार्यालय एउटा पनि छैन। अब भन्दाखेरि हामीले सङ्घीय सरकारले भाषण गर्दाखेरि अब बजेट वक्तव्य आउँदा हामी यसो गर्छौँ उसो गर्छौँ त भनौँला, बझाङको खानेपानीको कार्यालय धनगढीमा छ अहिले, पहिले जिल्लामा हुने गरेको थियो खानेपानी कार्यालय, यो सङ्घीयता नआएसम्म। अहिले खानेपानीको कार्यालय धनगढी छ हेर्नुहोस्। त्यसैले यसलाई कसरी व्यवस्थापन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा तालमेल मिलेन भने भन्दाखेरि सङ्घीय सरकारले यति वर्षभित्र हामी सम्पूर्ण जनतालाई खानेपानी पुर्याउँछौँ भन्छौँ, तर खानेपानीको योजना सङ्घीय सरकारले सञ्चालन गरेको देखिँदैन। त्यस्तै गरी टेलिफोन, बिजुलीहरू, अरू अरू शिक्षा, स्वास्थ्यका जे कुरा छ त्यसको बारेमा हामीले यो संविधानमा जतिसुकै राम्रो व्यवस्था गरेका भए तापनि कार्यान्वयन गर्ने कुरामा हाम्रा कतिपय समस्याहरू छन्। ती कुरालाई हामीले अलि चाँडोभन्दा चाँडो बसेर समस्या समाधान गर्नुपर्छ। सङ्घले सञ्चालन गर्ने योजनाहरू, प्रदेशले सञ्चालन गर्ने योजनाहरू र स्थानीय सरकारले सञ्चालन गर्नुपर्ने योजनाको बारेमा हामी चाँडोभन्दा चाँडो यसबारेमा ध्यान दिएनौँ अनि डुप्लिकेसन भयो। अघि कतिपयले त अझ तपाईँहरूका त त्यस्तो कम छ होला, कतिपय प्रदेश सरकारहरूमा त के छ भने पैसा बुझाऊ योजना लैजाऊ भन्ने पनि हल्ला फैलिएका छन्। असाध्यै दुर्भाग्यपूर्ण कुरा हो यो। यस्तो पनि हुन्छ त। त्यसैले हामी सरकारमा बसेका मान्छेहरू, हामी सरकारमा चाहे सङ्घीय सरकार होला, चाहे प्रदेश सरकार होला, चाहे स्थानीय सरकारमा बसेका मान्छेहरू, सरकारमा बसेकै मान्छेहरूबाट त्यस्ता काममा कहीँ न कहीँ हामी अलमल हुन्छौँ भने अनि देशको हालत के होला भन्नु त। त्यसैले गर्दाखेरि यसबारेमा हामी असाध्यै गम्भीर हौँ। मेरो मन्त्रालयबाट गर्नुपर्ने कामहरूको बारेमा मैले आफैले पनि आफ्नो समीक्षा गर्नुपर्ने अवस्था छ, कमी कमजोरी स्वीकार गर्नुपर्ने अवस्था किन छ त भन्दाखेरि कर्मचारी सरुवा सामान्यतया साउन भदौ असोजमा गर्ने भनेको अरू बेला नगर्ने। त्यसमा पनि समयावधि दुर्गमतिर बस्यो भने बरु 1-1.5 वर्ष, यो सहरी ठाउँमा त कमसेकम 2 वर्ष कर्मचारीले काम गरोस्, त्योभन्दा पहिले सरुवा गर्नु नपरोस् भन्ने नै हो। त्यसमा पनि आर्थिक वर्षको अन्तिम वैशाख जेठ असारमा त सरुवा नगर्ने भन्ने नै छ। त्यसमा म क्लियर छु, त्यसमा कुनै दुई मत छैन। त्यति हुँदाहुँदै किन भएको छ भन्नुहुन्छ भने यो जो फेरबदल छ नि, यो फेरबदलले के हुँदो रहेछ भने सङ्घीय मन्त्री फेरबदल भयो अस्ति धेरै जसो, अनि मन्त्रीज्यूले भन्नुहुन्छ मलाई त सहसचिव नभई भएन, मेरो सचिवालयमा मान्छे नभई भएन भनेपछि त्यो सङ्घीय मन्त्रीज्यूहरूलाई दिने कर्मचारी हामीले दिनुपर्दो रहेछ, सचिव लगायत सहसचिव लगायत सबै दिनुपर्ने भयो हामीले। अनि मन्त्रीज्यूलाई अलिकति आफ्नो अलिकति भए पनि काम गर्ने वातावरण मिलाइदिनु पर्यो भनेपछि बिचैमा सरुवा गर्नुपर्ने परिस्थिति सिर्जना भयो। अनि प्रदेश सरकार पनि त्यस्तै हालतमा भयो। अनि प्रदेश सरकारका मन्त्रीज्यूले पनि के भन्नुभयो भन्दाखेरि त अलिकति त केही न केही त सहयोग गर्नै पर्यो मन्त्रीज्यू भन्न लाग्नु। अनि एउटाको चलाउँदा अर्को चल्दो रहेछ। जस्तै एउटा मन्त्रीज्यूले मलाई त तिनवटा त दुईटा सहसचिव त नभई भएन भन्नुभयो, दुईटा चलाउँदा अर्को दुईटा फेरबदल चारवटा हुँदो रहेछ, तिनवटा चलाउँदा 6 हुँदो रहेछ। अस्ति धेरै त्यस्तो प्रयास गरेर त्यस्तो भयो। यो एउटा अस्थिरताको कारण हो। मैले व्यक्तिगत ढङ्गले नगरौँ भन्दा पनि यो बाध्यता पनि हुँदो रहेछ। अघि उहाँले भने जस्तै गरिकन कतिपय यस्तो बेला मैले अघि पनि दोहोऱ्याएर भए वैशाख जेठ असार भरसक कर्मचारी 2 वर्षभन्दा तल सरुवा नगर्ने, दूरदराजमा छ भने कम्तीमा 1 वर्ष बस्ने र त्यसपछि आर्थिक वर्षको अन्तिममा त कुनै पनि हालतमा सरुवा नगरौँ। सरुवा गर्ने भयो भने साउन भदौ असौजमा मिलाएर कसको कसको गर्न सकिन्छ त्यसरी गरौँ भन्ने हो। त्यो कतिपय बाध्यता आइलागेका छन्। ती बाध्यता आइलागे तापनि मैले सकेसम्म म सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, खास गरी सरकार त सबै आफ्नो छ, प्रदेश सरकार पनि आफ्नै भूमिकामा छ, स्थानीय सरकार आफ्नै भूमिका छ, तर पनि उहाँहरूको सम्पर्क मन्त्रालय सङ्घीय मामला मन्त्रालय भएको हुनाले, हाम्रो मन्त्रालय सम्पर्क मन्त्रालय भएको हुनाले स्थानीय सरकारका पदाधिकारीज्यूहरू र सङ्घीय सरकारका पदाधिकारीज्यूहरूलाई सहयोग गर्ने मेरो जिम्मेवारी हो। उहाँहरूलाई असहयोग गर्ने होइन। उहाँहरूलाई चाहिएको कर्मचारी भनेको सहयोगी कर्मचारी, राम्रो कर्मचारीको व्यवस्थापन गर्ने भनेको त्यो व्यवस्था गर्दाखेरि त्यो जिम्मेवारी हाम्रो हुने भएको हुनाले त्यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म मेयर, उपमेयरहरू, अध्यक्ष, उपाध्यक्षहरू अथवा प्रदेश सरकारका साथीहरूलाई पनि सकेसम्म तपाईँहरूसँग नै परामर्श गर्नुपर्ने हो। तर तपाईँहरूसँग पनि मेरो विनम्र अनुरोध के छ त भन्दाखेरि त कर्मचारी भनेको राष्ट्रसेवक कर्मचारी हो, उसलाई काम गर्ने वातावरण हो। कतिपय यो वित्तीय अनुशासनका कुरा, आर्थिक अनुशासनका कुराहरूमा तपाईँ हामीले पनि धेरै दबाब दिन हुँदैन। म मन्त्री छु, मैले मेरो सचिवलाई अनावश्यक दबाब दियो भने काम गर्न सक्ने वातावरण हुँदैन। त्यस्तै तपाईँहरू पनि हुनुहोला, तपाईँहरूले पनि कर्मचारीलाई अनावश्यक दबाब दिने कुराहरू, अरू कुरामा काममा कहीँ तलमाथि गर्यो, ढिला सुस्ती गर्यो, अप्ठ्यारो पार्यो भने एउटा कुरा हो, तर वित्तीय अनुशासन पालना गर्ने कुराहरू, आर्थिक अनुशासन पालना गर्ने कुराहरू कतिपय कुराहरूमा तपाईँले भन्नुहुन्छ भने अहिले हामीले सार्वजनिक खरिदहरूका कुराहरू छन्, त्यसमा पनि हामीले आफ्नो मापदण्ड कायम गरेनौँ भने तपाईँलाई थाहा छ अहिले सबभन्दा बढी मुद्दाहरू स्थानीय सरकारका मुद्दाहरू अख्तियारमा छन्। तर त्यसमा एउटा राम्रो पाटो के रहेछ भने महिला जनप्रतिनिधि भएको ठाउँमा अलिक कम देखिँदो रहेछन्। यो हामी पुरुष प्रतिनिधि भएका ठाउँमा अलिक बढी मुद्दा पर्ने भए, यो महिला प्रतिनिधि भएका सबै ठाउँहरूमा मैले त्यो कार्यालयमा पनि सबै ठाउँमा मैले अख्तियारमा सोधेँ अस्ति, महिलाहरूले जिम्मेवारी पाएका ठाउँमा र पुरुषले जिम्मेवारी पाएका ठाउँमा हेर्दाखेरि महिलाले जिम्मेवारी पाएका ठाउँमा भ्रष्टाचारका मुद्दाहरू खासै छैन भन्दा पनि भयो। त्यो हामी पुरुषका लागि चुनौती हो, हो त। त्यसैले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि त सबैले आफ्नो कामको समीक्षा गर्न जरुरी छ, ध्यान दिन जरुरी छ। मैले मन्त्रालयका तर्फबाट कर्मचारीहरूको कुरा बुझेको छु। अहिले हामी 2075 सालमा जब यो कर्मचारी समायोजनको व्यवस्थापन भयो, त्यो कर्मचारी समायोजन भइसकेपछि केही साथीहरू सङ्घमा रहनुभयो, केही साथीहरू प्रदेशमा, केहीहरू चाहिँ स्थानीयमा जानुभयो र अहिले धेरै मर्का स्थानीयकालाई छ भन्ने पनि बुझेका छौँ। यद्यपि प्रदेशकालाई पनि समस्या छ, तर अहिले म कसरी बाँधिएको छु त भन्दाखेरि त यो सङ्घीय निजामती सेवा ऐन नआइकन मैले तलका कर्मचारीको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। किनभने अहिले प्रदेशका कर्मचारी र स्थानीयका कर्मचारी चलाउने अधिकार सङ्घीय मन्त्रीलाई, मन्त्रालयलाई छैन। अहिले बागमतीले, गण्डकीले र कोशीले कानुन बनाएको हुनाले केही हदसम्म उहाँहरूले आफ्ना कर्मचारी चलाउन पाउने व्यवस्था छ, तर एउटा प्रदेशबाट अर्को प्रदेशमा आउने व्यवस्था उहाँहरूसँग पनि छैन। अब यो सङ्घीय निजामती ऐन अस्ति हाम्रो सबै प्रक्रिया पुगेर अब दफावार छलफलका लागि समितिमा जाने चरणमा छ। अस्तिको यो उसमा अधिवेशनमा अन्तिम अन्तिम अवस्थामा 2-3 पटक कार्यतालिकामा राखियो, तर यही राजनीतिक कारणले गर्दाखेरि आउन सकेन। अब हामी चाँडोभन्दा चाँडो त्यसलाई कार्यतालिकामा राखेर दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पठाउँछौँ र त्यसमा कतिपय अहिले नमिलेका व्यवस्थाहरू, यद्यपि अहिले यो सङ्घीय निजामती ऐन आउन पनि कठिन किन छ भन्नुहुन्छ भने यो विद्यालय शिक्षा विधेयक र यो सङ्घीय निजामती सेवा विधेयक निकै अप्ठ्यारा विधेयक छन्। यो संविधान बनाउनु जस्तै कडा छ, किनभने देशभरिका कर्मचारीको व्यवस्थापन गर्नुपर्ने, देशभरिका शिक्षकहरूको व्यवस्थापन गर्नुपर्ने। अझ तपाईँले यसो हेर्नुहुन्छ भने विद्यालयको हकमा भन्नुहुन्छ भने यो हामीले बनाउने कानुन भनेको अरूको लागि मार्गदर्शक हो। यसको सबै उद्योगको व्यवस्थापन गर्ने भनेको प्रदेश सरकारले हो, उद्योगको गर्ने, दर्ता गर्ने, सबै व्यवस्थापन गर्ने र त्यसको परिचालन गर्ने जिम्मा फेरि स्थानीय सरकारकै रहन्छ, किनभने गिटी ढुङ्गा बालुवा स्थानीय सरकारको जिम्मा छ। त्यसैले त्यसमा स्थानीय सरकारको कति निकाल्ने, कति ननिकाल्ने, कति ठिक कति बेठिक, को हुने को नहुने भन्ने कुरा स्थानीय सरकारको जिम्मा हुन्छ भने उद्योग दर्ता गर्ने अरू कामहरू प्रदेश सरकारको जिम्मेवारी हुन्छ। यो विधेयक चाँडैभन्दा चाँडै, यो विधेयक त असारभित्र स्वतः आउने सम्भावना देख्छु मैले, त्यति अप्ठ्यारो छैन। तर त्योभन्दा साथसाथै सङ्घीय निजामती सेवा ऐन ल्याउनका लागि पनि मैले सक्दो प्रयास गर्नेछु, जसले गर्दाखेरि अब हिजो कुनै कारणले एउटा कर्मचारी हाम्रो हिजो सँगै लोकसेवा पास गरेको साथी आज एउटा बागमतीबाट सुदूरपश्चिम गएको होला, अब सुदूरपश्चिमबाट उसलाई बागमती आउने के सम्भावना छ? कतिपय तर कठिनाइ के रहेछन् भन्ने पछिल्लो चरणमा हामीले यो पेन्सन पनि योगदानमा आधारित भन्ने बनाएका रहेछौँ। अब सिट त यहाँ खाली भयो, सिट यहाँ खाली भयो, सहमति पनि दियो, तर उसको ठाउँमा यदि कोष जम्मा भएको छैन भने योगदानमा आधारित कोष कहाँबाट पाउने त भोलि उसले? यी सबै कतिपय कठिनाइहरू छन्। ती सबै कुरालाई व्यवस्थापन गर्ने गरी सङ्घीय निजामती ऐन आइसकेपछि त्यसले प्रदेशमा रहेका निजामती सेवामा रहेका कर्मचारी साथीहरू र स्थानीय तहमा र स्थानीय सरकारमा रहेका निजामती सेवाका कर्मचारीहरूको व्यवस्थापन गर्ने कुरा, किनभने हाम्रो भनाइ के छ त भन्दाखेरि त कर्मचारी, राष्ट्र सेवा कर्मचारी साथीहरूलाई सेवा सुविधा दिने कुरामा उनीहरूलाई अलिक सजिलो पार्ने कुरामा पनि कन्जुसाइ गर्नु हुँदैन, तर अनुशासित बनाउने कुरामा, कर्तव्यनिष्ठ बनाउने कुरामा, उहाँहरूले आफ्नो कामको सबै मूल्याङ्कन गर्ने कुरामा पनि सरकार उत्तिकै कडा हुनुपर्नेछ। अहिले कतिपय रूपमा तपाईँले भन्नुभयो अघि भने जस्तै गरिकन एउटा इन्जिनियरले जसरी इस्टिमेट गर्छ यति खर्च लाग्ने हो, यति समय लाग्ने हो भनेर इस्टिमेट गर्छ, तर त्यो 2 वर्षसम्म 3 वर्षसम्म सकिँदैन भने कमजोरी उसको होइन त। अब सरुवा गरेर मात्र पार लाग्छ त। मेरो त सुझाव के छ भने कर्मचारीहरूलाई बरु के हो दण्ड सजाय दिने व्यवस्था पनि गरौँ, पुरस्कार दिने व्यवस्था पनि गरौँ। नभए म्याद थप्दै जाने, लागत बढ्दै जाने, यस्तो कुरा पनि सही हुँदैन। सबैले आफ्नो ठाउँबाट समीक्षा गरौँ।